नमस्कार, म यहीँको स्थानीय रङ्गेली नगरपालिका वडा नम्बर 4 आमतोलामा बस्ने यहीँको स्थानीय सोनेलाल किस्कु मेरो नाम हो र मैले एउटा यहाँ विषय लिएर आएको छु। त्यो विषय रहेको छ हालै रङ्गेली नगरपालिकाद्वारा विभिन्न शिक्षकका प्रावि तहमा विभिन्न शिक्षकका पदहरूको यहाँ विज्ञापन गरिएको थियो, जुन चाहिँ फागुन 11 गते, फागुन 29 गतेको विज्ञापन अनुसार र जसमा चाहिँ मिति 2081 साल 1 महिना 21 गते शुक्रबारको दिन परीक्षा केन्द्र पब्लिक माध्यमिक विद्यालय रङ्गेली 6 गरिएको थियो, जसमा विभिन्न तहका प्रावि तहका परीक्षार्थीहरू सम्मिलित थिए, जसमा म चाहिँ राहत प्रावि तर्फबाट मैले आफ्नो उम्मेदवारी दिएको थिएँ र जम्मा हाम्रो सहभागी सङ्ख्या हुनुहुन्थ्यो 10 जना र हाम्रो कक्षामा निरीक्षक एकजना हुनुहुन्थ्यो भने केन्द्राध्यक्ष हुनुहुन्थ्यो दीपक सर। त्यसै गरी परीक्षार्थीहरू 10लाई 10 बजे बोलाइएको थियो र परीक्षा 4 घन्टा ढिलो सुरु भएको थियो र परीक्षा हलमा वडा नम्बर 4 का वडा अध्यक्ष श्री अवधेश कुमार मण्डलज्यू प्रवेश गरी विज्ञापन नम्बर 07/2080-81 रोल नम्बर 7005 भएको रेणु कुमारी मण्डलको छेउमा धेरै समय बसेको र सिकाउँदै गरेको देखिएको र विरोध गर्दा उल्टै तपाईँको सकिएको भनी टारेको र प्रथम पत्रको आन्सर की भनेको त्यसको प्रत्यक्षदर्शी एक इटहरीका परीक्षार्थी विपिन कटवालज्यूले प्रमुख प्रशासकीय अधिकृतलाई जानकारी गराएको र तत्काल सुनवाई नगरिएको र पछि पमावि मा आवर प्रदेशका पत्रकार I reporting गर्दा सबै कुरा बताएको। त्यसपछि केही समयपछि नगरपालिकाले सबैजनालाई नगरपालिका बोलाएको र नतिजा प्रकाशन गरेको र नतिजामा रेणु कुमारी मण्डल जो चाहिँ अवधेश कुमार मण्डलकी भान्जी हुन्, उनको नाम पहिलो स्थानमा र दोस्रो स्थानमा सोनेलाल किस्कु, स्वयं म र दिनेश कुमार राजवंशी जी हुनुहुन्थ्यो। र त्यसपछि हामीलाई दोस्रो पत्रको लागि तयारी गर्नको लागि भनिएको थियो र निर्णयपछिको केही बेरपछि नै परीक्षा रद्द गरिएको र हाम्रो प्रमुख प्रशासकीय अधिकृतले पनि हामीलाई कुनै ठोस कारण नखुलाई परीक्षा रद्द गरिएको, बाँकी अन्य प्रावि करारको मात्र परीक्षा सञ्चालन गरिएको र हामीलाई फेरि पुनः प्रथम पत्रको परीक्षा दिन बाध्य गरिएको र हामीलाई निष्पक्ष धाँधली रहित भनी झुटो आश्वासन दिएको, दोषीलाई कारवाही नगरी जबरजस्ती अगाडि बढेको। र यो दोस्रो दिन मिति 2081 1 महिना 22 गतेका दिन सबैजना 10 जना परीक्षार्थीलाई पुनः फेरि बोलाइएको र त्यसमा एकजना अनुपस्थित रहेको र प्रथम पत्रको परीक्षामा नगरको सभा हलमा परीक्षा लिएको, नतिजा प्रकाशन गरिएको, त्यसमा 4 जनाको सफल नाम आएको, जसमा फेरि रेणु कुमारी मण्डलको पनि नाम आएको र दोस्रो पत्र दिइसकेपछि मलाई सोधपुछ गरिएको र यो पदको त्यति आशा नगर्नु भनी मेयर साहबले निराशाजनक कुरा गरी भन्नुभएको छ। र केही समय पश्चात मेरो नाम अन्तर्वार्ताको लिस्टमा मेरो तेस्रोमा रहेको र सुरुमै मलाई अन्तर्वार्ताका लागि बोलाइएको र अन्त्यमा रेणु कुमारी मण्डललाई सोधिएको र नतिजा आउनु पूर्व मेयर लगायत वडा नम्बर 4 को वडा अध्यक्ष अधिकृतको कक्षमा धेरै समय बैठक बसेको र सबै परीक्षा समिति र जनप्रतिनिधि निस्किने क्रममा घर जाऊ, अब सामाजिक सञ्जालमा नतिजा आइहाल्छ नि भन्दै पठाउन अनुरोध गरिएको र वडा अध्यक्ष हाँस्दै गएको र मेरो आफ्नै वडाको वडा अध्यक्षले पनि व्यवस्था गर्दै हाँसी हाँसी बाहिर गएको र सबैजना गइसकेपछि नतिजा प्रकाशन गर्दा चित्त नबुझ्ने नतिजा आएको, जसमा प्रथम स्थानमा वडा नम्बर 4 को आफ्नै भान्जी र वैकल्पिकमा सोनेलाल किस्कु मलाई राखिएको। र तेस्रो दिन मिति 2081 साल 1 महिना 23 गतेका दिन प्रमुख प्रशासकीय अधिकृतलाई परीक्षा रद्द गरी पुनः परीक्षा गरी पाऊँ भनी लिखित निवेदन दिँदा पनि जबरजस्ती दर्ता नगरिएको। पछि मेयर साहबसँग कुरा राख्नु भन्नुभयो। त्यसपछि मेयर साहब काठमाडौँ जानुभएको रहेछ र त्यस पछाडि उहाँसँग भेट गर्दा परीक्षा हलमा आफ्नो मान्छे बस्न र पस्न पाउँछ भन्ने कुरा उहाँले गर्नुभएको र मैले उहाँ आफन्त मान्छे हुँदाहुँदै पनि भित्र पसेर यो सिकाइएको छ, दोषीलाई कारवाही गर्नुहोस् भन्दाखेरि पनि उहाँले आफ्नो मान्छे पस्न पाउँछ भन्ने जस्तो कुरा गर्नुभएको र परीक्षा निष्पक्ष नभएको र तपाईँ सिडिओ र अख्तियारमा जानुहोस् भनेर मलाई पठाउनु भएको र वास्तवमा हेर्दाखेरि ऐन को विपरीत काम गरिएको देखिएको छ र अन्तर्वार्ता लिने क्रममा पनि शिक्षा अधिकृतको कुनै भूमिका नरहेको, उल्टै प्रमुख प्रशासकीय अधिकृतले अन्तर्वार्ता लिएको र पहिलेको नजिर यहाँ पहिलेको नजिरमा पनि मेयर साहबले आफै आफ्ना मान्छेहरूलाई समितिमा राख्नु हुँदैन भनेर वकालत गर्ने, तर आज चाहिँ उहाँले समर्थन गरेको देखिएको छ। यसले के देखाउँछ, स्पष्ट रूपमा देखाउँछ कि यहाँ रङ्गेली नगरपालिकामा जुन परीक्षा राहत कोटामा जुन प्रावि तहमा गरिएको छ निकै नै धाँधलीपूर्ण रहेको छ र यसले गर्दाखेरि हामी जस्ता पीडित परीक्षार्थीहरू अथवा हामी शिक्षकहरूले यो पीडा भोग्नु परेको छ र यसको लागि चाहिँ यहाँको हाम्रो रङ्गेली नगरपालिकाको समाज, यहाँको समाजलाई मेरो के अनुरोध छ भन्दाखेरि मैले न्याय गरी पाऊँ, निष्पक्ष रूपमा जाँचबुझ गरी मैले न्याय पाऊँ ताकि भविष्यमा यस्तो घटनाहरू नहोस्। शिक्षामा यति लापरवाही भएको छ, भइरहेको हामी पाइरहेको छौँ र पछि हामीले बुझ्दै, मैले पनि बुझ्दै जाँदाखेरि यहाँनिर शिक्षा ऐन परिवर्तन गरिएको रहेछ। म तपाईँहरूलाई देखाउन चाहन्छु। यो शिक्षा ऐनमा नि यहाँ तपाईँको समितिमा आफ्नो मान्छे नियुक्ति गर्ने, समितिमै वडा अध्यक्षलाई नियुक्ति गरिएको छ र विद्यालय व्यवस्थापन समितिले जुन गर्ने काम कर्तव्य अधिकार छ उहाँहरूलाई वञ्चित गरिएर नगरपालिकाले आफ्नो हातमा आफ्नो कब्जामा लिएको देखिन्छ र यस कारणले गर्दाखेरि कब्जामा लिएको कारणले गर्दाखेरि आफ्नै कार्यकर्तालाई भर्ती गर्ने, आफ्नो नातावाद कृपावाद हाबी भएको यहाँ देखिन्छ। र यति मात्रै नभएर मैले चाहिँ अख्तियारमा पनि आफ्नो निवेदन पेश गरेको छु र सिडिओमा पनि मैले निवेदन दिएको छु र निष्पक्ष यसको छानबिन होस् र दोषीलाई कारवाही होस् र पुनः परीक्षा होस्, मलाई चाहिँ न्याय मैले पाऊँ भन्ने म आफ्नो कुरा यहीँ टुङ्गाउँदछु।
कतिवटा सिटमा परीक्षा भएको थियो?
यो हाम्रो राहत कोटाको लागि चाहिँ एकजना मात्रै थियो, एकजनाको सिट मात्रै थियो राहत प्राविमा।
जस्तै सफल हुनुभयो उहाँ चाहिँ वडा अध्यक्षकै भान्जी भन्ने कुरा के छ यसमा प्रमाणित छ?
अब यसमा चाहिँ हामीलाई पहिलो दिन जुन घटना भयो, घटना हुँदाखेरि चाहिँ हामीलाई थाहा थिएन यो के अरे नाता पर्छ कि के पर्छ भनेर, तर उहाँ निकै बेर त्यहाँ बस्नुभयो। पछिबाट साथीभाइहरूलाई सोद्धाखेरि, त्यही चोपडाको साथीभाइहरूलाई सोद्धाखेरि उहाँको भान्जी हो भनेर भन्दाखेरि चाहिँ मैले भनेको हुँ।
जस्तै तपाईँ वैकल्पिकमा परेपछि आज पत्रकार सम्मेलन गर्नुभयो, तर वैकल्पिकमा नपरेर तपाईँ पास हुनुभएको भए अरू विद्यार्थीको लागि तपाईँ यसरी पत्रकार सम्मेलन गर्नुहुन्थ्यो?
म गर्थेँ एकदम निष्पक्ष। यदि आवाज आएको छ भने, यदि त्यहाँनिर निष्पक्ष भएको छ भने अथवा अप्ठ्यारो परेको छ भने, समस्या भएको छ भने म त्यसमा पनि खडा हुन्थेँ, म आफै स्वीकार गर्थेँ।
भनेपछि तपाईँ एक नम्बरमा सफल हुनुभएको भए तपाईँले अरू 10 जनाको पक्षमा एक्लै उभिनुहुन्थ्यो र?
होइन, यदि मैले गल्ती गरेको छ, अरूले यदि आवाज उठाउँछन् होइन, मैले सफल हुँदा
गल्तीको कुरो होइन, तपाईँ सफल होइन, तपाईँ सफल हुनुभएको भए भन्न खोजेको मैले, सफल हुनुभएको भए चाहिँ तपाईँले 10 जनाको लागि चाहिँ पत्रकार सम्मेलन यसरी म यसरी पास भएँ अरू पास भएन फेरि जाँच हुनुपर्छ भनेर तपाईँ भन्नुहुन्थ्यो?
हजुर हजुर एकदम एकदम म निष्पक्ष भन्थेँ होइन। यदि आवश्यकता त्यो अनुसार माग भयो भने म गर्थेँ। मैले आफ्नो जागिरको लागि भनेको होइन, यहाँनिर भएको यो प्रणाली, यो सिस्टमले यहाँ नातावाद कृपावाद हाबी भएको कारणले गर्दाखेरि यो मेरो लागि मात्रै होइन, म अरू ठाउँमा पनि आफ्नो काम गरेर गर्ने खाने मान्छे हो। मैले अरू भर्खरै योभन्दा अगाडि खोटाङमा श्री सिमले माविमा कार्यरत त्यहाँ काम गरेर राजीनामा दिएर चैतमा आएको मान्छे हो।
आफ्नै स्थानमा काम गरेर खाउँ भन्ने मान्छे हो, त्यसैले म निष्पक्षको।
जस्तै अब यहाँ अहिलेसम्म नगरपालिकामा धेरै विज्ञापन भयो, त्यो विज्ञापनमा चाहिँ तपाईँ आएर चाहिँ होइन यसरी धाँधली भयो भनेर त्यतिखेर किन बोल्न सक्नु भएन? अहिले आफू उम्मेदवार भएर वैकल्पिकमा आएपछि किन यस्तो गर्नुभएको?
यो मैले चाहिँ प्रमुख प्रशासकीय अधिकृतलाई पनि सोध्न सक्नुहुन्छ। यो रद्द हुनुभन्दा अगाडि नै मैले उहाँलाई जानकारी मैले गराएको हो, मैले भनेको हो, यो तपाईँले रद्द के अनुसारले गर्नुभयो, यदि तपाईँले गल्ती गर्नुभएको छैन भने अरू परीक्षाहरू चाहिँ सदर गर्ने अनि हाम्रो परीक्षा चाहिँ किन बदर गर्ने, प्रश्न त्यहाँ आउँछ। मैले उहाँलाई यो प्रश्न मैले राखेको होइन, तपाईँ त सजिलै पास गर्न सक्नुहुन्छ, भोलि पनि आउनुहोस् न, तपाईँ मजाले पास गर्न सक्नुहुन्छ, तपाईँ के अरे सही हो भने तपाईँ आउनुहुन्छ भनेर उहाँहरूले हाम्रो अनुरोधलाई अस्वीकार गर्नुभयो।
मैले भन्न खोजेँ जुन सुरुमा धेरै नगरपालिका परीक्षा दियो नि, त्यो परीक्षार्थीहरूका लागि चाहिँ तपाईँले आवाज किन उठाउनु भएन?
त्यसमा पनि त धाँधली भएको नै थियो होला नि त्यो हिसाबले त।
अरू परीक्षार्थीहरूको लागि उहाँहरूले अब त्यो कोठामा हामी त थिएनौँ होइन, हो, तर अब त्यो हो, यो प्रश्न यही हो
नभए तपाईँले त आवाज उठाउन सक्नुहुन्थ्यो नि त। अहिले यहाँ आफू तपाईँ वैकल्पिकमा आएर चाहिँ म भइनँ भनेर चाहिँ यहाँ पत्रकार सम्मेलन गरे जस्तो देखियो नि त।
होइन। पत्रकार मैले वैकल्पिक गर्नुभन्दा अगाडि नै मैले हाम्रो आवर प्रदेशको पत्रकारजी हुनुहुन्थ्यो प्रमुख प्रशासकीय अधिकृतको कोठामा, उहाँकै कोठामा मैले प्रत्यक्ष भनेको प्रमाण पनि छ, उहाँसँग पनि प्रमाण छ मैले भनेको
होइन, सुरुका परीक्षार्थीहरूको बेला किन आवाज उठाउनु भएन भन्न खोजेको? त्यतिखेर आएर तपाईँले पत्रकार सम्मेलन किन गर्नु भएन? त्यतिखेर चाहिँ अब परीक्षा हुँदाखेरि चाहिँ होइन यतिखेर यहाँ चाहिँ यतिजनाको कोटा थियो, उहाँहरूले धाँधली गर्नु भयो, त्यतिखेर तपाईँले किन आवाज उठाउनु भएन भन्न खोजेको? मेरो प्रश्न त्यति मात्रै, अरू केही होइन।
हो। अरूको परीक्षा हलमा के भयो कसो भयो त्यो चाहिँ हामीलाई थाहा छैन, अरू हुन पनि सक्छ त्यो करारमा, तर करारमा हुन पनि सक्छ, तर
भनेपछि तपाईँ त अब यहाँ के देख्यो, तपाईँले यहाँ के देख्यो
नतिजा निस्किनुभन्दा अगाडि नै तपाईँले आन्दोलन गर्न सक्नुहुन्थ्यो नि त, नतिजा निस्केपछि मात्र किन गर्नुभयो?
होइन, नतिजा निस्किनुभन्दा अगाडि नै हामीले आन्दोलन गरेको हो। त्यो आन्दोलन गरेको पश्चात चाहिँ के अरे त्यो केटीको जसले दोषी गर्यो त्यसलाई रद्द गर्नुपर्नेमा एकल निर्णय गरिएको छ, नगरपालिका एकल निर्णय गरेको छ, त्यसको हामीले विरोध गरेकै हो।
भनेपछि अरूलाई जेसुकै होस् आफू चाहिँ वैकल्पिकमा निस्केको हिसाबले आफ्नो रिसले चाहिँ तपाईँले पत्रकार सम्मेलन गर्नुभएको देखियो नि त।
होइन होइन, एकदम त्यो होइन, एकदमै होइन, त्यो निष्पक्ष हो। म नै आउनुपर्छ भन्ने छैन, म त भन्छु फेरि पुनः इक्जाम लियोस्, फेरि परीक्षा लियोस् होइन।
भनेपछि अबदेखि नगरपालिकामा हरेक जाँच हुन्छ, हरेक अब शिक्षकहरूको नियुक्तिहरू हुँदाखेरि तपाईँ यसै गरी नै अब आवाज उठाउँदै जानुहुन्छ त?
हजुर, एकदम म आवाज उठाउँछु यस्तो नै, यदि निष्पक्ष भएको छ भने हामीले आवाज उठाउनुपर्छ,
होइन, तपाईँले उम्मेदवारी नदिए पनि अब भोलिको दिनमा अरू भयो भने फेरि तपाईँ त्यहाँ फेरि आफू आवाज उठाउनुहुन्छ?
यदि गलत छ भने आवाज उठाउनुपर्छ। म उठाउँदै आएको व्यक्ति पनि हो होइन, रङ्गेलीको स्थानीय वासी नै हो, अहिलेसम्म मैले आवाज उठाएकै छ अरू कुराहरूमा पनि होइन। र यो मैले देखि देखि आफ्नो आँखा अगाडि देखि देखि भएको घटनाले गर्दाखेरि मैले आवाज उठाएको हो, नत्र भने
यहाँ त के देखियो भनेदेखि आफू वैकल्पिकमा आएर चाहिँ पास नभएर चाहिँ रिस फेरेको देखियो र नभए विगतका चाहिँ दिनहरूमा पनि त्यसरी यसरी आएर त गर्न सकिन्थ्यो नि त।
होइन। त्यो रिस फेरेको होइन, रिस फेरेको कुरै छैन। तपाईँको आधारहरू छ, ठोस आधार के छ भन्दाखेरि त्यो जुन व्यक्ति छ सफल भएको उसको भान्जी,
अनि यो ठोस होला, तर योभन्दा अगाडि पनि थियो होला नि त।
त्योभन्दा अगाडिको चाहिँ अब मैले नदेखेको कुरा मैले भन्न मिल्दैन होइन।
हो, त्यतिखेर आवाज उठाउन सक्नुहुन्थ्यो नि त।
अब मैले नदेखेको कुरा
त्यो अरू परीक्षार्थीहरूलाई सहभागी गराएर तपाईँहरू के भयो भनेर त उहाँहरूलाई पनि समेटेर त्यतिखेर पनि गर्न सक्नुहुन्थ्यो होला नि त।
त्यतिखेर चाहिँ अब उहाँहरूको परीक्षा थियो होइन। अब मैले प्रमुख प्रशासकीय अधिकृतलाई पनि भनेको, तर भोलिपल्ट चाहिँ हामीलाई आश्वासन दिइयो, निष्पक्ष हुन्छ भनेर आश्वासन दिइयो, त्यसैले हामी आयौँ, फेरि आयौँ, 10 जना आयौँ। हामी त परीक्षामा पास भएर, म त परीक्षामा पास भएर पुनः आएको हो नि त, मेरो त यसमा के दोष? म प्रथमचोटि नै पास भएको मान्छे, दोस्रोचोटि मैले आएर परीक्षा दिनु पर्यो, त्यो त मेरो के दोष? उल्टै दोष प्रशासनको छ, प्रशासनको रहेछ। एउटा परीक्षाले डबल डबल परीक्षा दिने त्यो दोष त प्रशासनको छ नि। अनि दोस्रोपल्ट पनि हामीले भोलिपल्ट पनि आएर परीक्षा दिँदाखेरि यो यताको कपी उता गर्ने, उताको कपी यता गर्ने, नतिजा निष्कासन गर्नुभन्दा अगाडि पनि आफ्नो मान्छेहरू भित्र छिरेको, अनि यो त सिधा सिधै यो धाँधली गरेको देखियो, स्पष्ट देखियो।
भनेपछि योचोटि माथि देखियो, अन्त अगाडि देखिएन, अगाडिका परीक्षाहरूमा देखिएन।
योभन्दा त्यो अगाडिको परीक्षाहरूमा थिएन, त्यसको बारेमा
भने अगाडि परीक्षामा त्यो एकदम राम्रो तरिकाले एकदम स्वस्थ रूपमा भयो त्यो।
त्योभन्दा अगाडिको परीक्षा, योभन्दा अगाडिको अब हिस्ट्रीमा के भयो कसो भयो, निष्पक्ष हुन्छ। मैले साथीभाइहरूलाई पहिले पनि मैले सोधपुछ गरेको थिएँ, ए रङ्गेलीमा निष्पक्ष हुन्छ भनेर मैले सुनेको थिएँ, तर यस्तो अब अवस्थामा देख्दाखेरि चाहिँ त्यो मलाई जे होस् भनौँ न, अब यस्तो अवस्था देखियो, निष्पक्ष रूपमा यहाँनिर धाँधली गरेको देखियो।
भनेपछि यो परीक्षा धाँधली भयो, बाँकी परीक्षा सबै राम्रै भयो, अब सबै फेरै भयो त होइन?
बाँकी परीक्षाहरूमा राम्रै भयो मलाई चाहिँ लाग्छ, किनभने करार थियो, करारको त आज होइन भोलि नै हटिहाल्छन्, तर यो राहतमा चाहिँ लगभग पर्मानेन्टै हुन्छ। सरकारले जबसम्म हटाउँदैन, निर्णय गर्दैन, ठोस निर्णय गर्दैन तबसम्म रहिरहन्छ। त्यसैले यसमा चाहिँ धाँधली भएकै हो भन्ने कुरा मलाई लाग्दछ।